नमस्कार, म हरि प्रधान, घर यसै पालिका, यसै वडा नम्बर 1 लिस्तीकोट। यसै पालिकामा पञ्जीकरण शाखाको फिल्ड सहायकको रूपमा कार्यरत छु, भोटेकोशी गाउँपालिका अन्तर्गत रहेर। साँच्चीकै भन्नुपर्दाखेरि विगतका कुरा थोरै सम्झ्यौँ। भोटेकोशीमा बुलन्द आवाज वडा नम्बर 1 मा किन आवश्यक छ भन्ने कुरालाई महसुस गर्दाखेरि सुरुमा गाउँपालिकाले चाहिँ सार्वजनिक सुनवाईदेखि लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गरेको थियो। त्यस अन्तर्गत चाहिँ 1 नम्बर वडामा जुन बुलन्द आवाजको टिमलाई भेटेँ, त्यति बेला भेटिसकेपछि हामीले यस वडा नम्बर 1 मा भएका विकास निर्माणका कार्यहरू के कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ एउटा डकुमेन्ट बनाएको थियो, जुन हाल म वडा नम्बर 1 मा कार्यरत भएको नाताले अध्यक्षज्यू लगायत म र राजन सरसँग चाहिँ बसेर कसरी गर्ने, हामीले अब यो कार्यक्रम गर्न सकिन्छ सकिँदैन भनेर डकुमेन्ट बनाउन लागेपछि जुन यहाँको प्रस्तुतिहरू हेरेँ, जुन हामीले भिडियो बनाएको थियो त्यो हेरिसकेपछि अब चाहिँ विभिन्न ठाउँमा चाहिँ बुलन्द आवाजलाई हामीले ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ वडा नम्बर 1 का अध्यक्षज्यूले हामीले अब के कार्यक्रमहरू राख्नुपर्छ भन्नुभएको थियो। हुन त विद्यालय लगायत धेरै ठाउँहरूबाट प्रस्तावहरू आएको थिएन। जुन वडा समिति थियो, वडा समितिबाट चाहिँ हामी अब सुरुमा ज्येष्ठ नागरिकहरूसँग र जनतासँग सहभागी हौँ भनेर घुम्ती स्वास्थ्य शिविर भनेर पोषणका कार्यक्रम गरेको थियो। त्यो घुम्ती स्वास्थ्य शिविर कार्यक्रममा चाहिँ बजेट नै विनियोजन गरेको थियो। त्यससँगै अब ज्येष्ठ नागरिकहरूसँग त हामीले भेट्यौँ, अब शिक्षासँग पनि अलिकति जोडौँ न, त्यो भयो भने अझ शिक्षक विद्यार्थीहरूले सिक्ने मौका पाउँछ, त्यो कार्यक्रम गर्नुपर्छ भनेपछि बजेटिङ नै गरेर शिक्षासँग जनप्रतिनिधि कार्यक्रम भनेर राखेको थियो। हुन त यो कार्यक्रम अलि अगाडि नै गर्नुपर्थ्यो, विशेष गरी मेरो आफ्नै कारणले समय दिन नसकेको हुनाले अलि पछाडि हुन आएको थियो। चिसो महिनामा नगरौँ पनि भन्ने भएको हुनाले आज भन्दा पनि हिजोबाट सुरु गऱ्यौँ। विद्यालय छनौट चाहिँ सुरुमा घिप्चेमा गर्ने हो, बाँकी सबैलाई उग्रचण्डी बोलाउने भन्ने थियो। मैले योभन्दा अलि अगाडि जुन एउटा सोर्स नेपाल भन्ने थियो, त्यो सोर्स नेपालबाट चाहिँ विद्यार्थीहरूको लागि चाहिँ ज्याकेट वितरण कार्यक्रम थियो। त्यो ज्याकेट वितरण कार्यक्रममा काङलाङमा जाँदाखेरि लगभग लगभग त्यहाँको विद्यार्थी, त्यहाँको शिक्षक, प्रधानाध्यापक, त्यहाँको व्यवस्थापन समिति लगायतको अभिभावकदेखि लिएर राम्रो सहभागिता देखेको थियो। त्यो अनुसार चाहिँ यो कार्यक्रमलाई चाहिँ काङलाङबाट सुरुवात गर्नुपर्छ भनेर काङलाङ डिजाइन गरेर हिजो कार्यक्रम काङलाङमा सफलतापूर्वक भयो भनौँ। त्यसपछि अब उग्रचण्डी माविमा गर्नुपर्छ, बाँकी विद्यालय सबैलाई उग्रचण्डी माविमा गरौँ। अन्य स्कुलहरूमा चाहिँ किन नगरेको भन्दा चाहिँ अन्य स्कुलमा विद्यार्थी सङ्ख्या अलिक थोरै थियो, तसर्थ त्यो विद्यालयका विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई चाहिँ उग्रचण्डीमा ल्याउँ, बरु हामीले गाडीको व्यवस्था गरौँ भन्ने सरसल्लाह अनुसार उग्रचण्डीमा कार्यक्रम गरियो। जुन सरलाई मैले चिठी मात्रै पठाएको थियो, वडाबाट चिठी आफैले पठाएँ, त्यसमा चाहिँ सबै कुराहरू खुलाएन। अब थाहा थिएन भन्ने कतिपय शिक्षक साथीहरूको कुरा आएको छ। उहाँहरूलाई चाहिँ हामी यसो यसो गर्दैछौँ, यो यो हुँदैछ, तपाईँहरूले यो कुरा सोध्दैछौँ भनेर हामीले उहाँहरूलाई जानकारी गरायो भने पूर्व तयारी भइसकेको हुन्छ। जुन विद्यार्थीमा लुकेको अथवा शिक्षकले कति जानेको छ, उहाँले के कुरा दिएको छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्दैन। कम्तीमा पनि उहाँको कमी कमजोरी पत्ता लगाउँ, त्यसपछि त्यो कमी कमजोरीलाई चाहिँ यसरी गर्नुहोस् न, बल्ल पो तपाईँले यसरी गर्नुभयो भने त्यो बच्चाले सिक्छ र बच्चाले कसरी सिकिरहेको छ भन्ने विषयमा चाहिँ अलिक प्रष्ट होस्। उहाँलाई पहिला नै जानकारी गरायो भने त विद्यार्थीदेखि लिएर सबैलाई यो यो गर्छ अरे, तिमीहरू चाहिँ रेडी हौ है भन्ला भनेर पनि कसैलाई पनि नभनेर त्यहाँ अपर झर्छौँ, कतिको तयारी छ त भन्ने विषयलाई हेर्नको लागि पनि यो गरेको, कसैलाई हामीले जानकारी नदिएकै हो, सूचना नगरेको, यो यो हुन्छ भनेर नगराएको पनि हो। अब समग्र उग्रचण्डीमा म आफै अभिभावक पनि हो। मेरो एकजना छोरी पनि यहीँ इसिडी सान 3बाट 4मा प्रवेश हुँदै गरेको, 3 वर्ष पुरा भएर। जस्तै विद्यालयमा मैले पनि घरमा मैले सिकाएको छु भने कतिपय धेरै त मेरो मिसेसले ह्यान्डल गरेको छ। विद्यालयमा पनि आएर बस्ने वातावरण चाहिँ विद्यालयले गरेको छ क्या। किनभने मेरो सानो छोरी चाहिँ आएर विद्यालयमा मजासँग बस्ने, बुवा आमा नै नचाहिने, उसको क्लास टाइममा विद्यालयमा बस्ने वातावरण सिर्जना गर्नु भनेको त विद्यालयले एउटा राम्रो भूमिका निर्वाह पनि गरेको हो। मलाई जहाँसम्म लाग्थ्यो यो कार्यक्रम गर्दै गर्दाखेरि विगतको दिनहरूमा पनि यो विद्यालयमा आउँदै गर्दाखेरि अभिभावकदेखि लिएर हरेक कुरामा चाहिँ अभिभावकहरू अब शिक्षकदेखि लिएर सहभागिताहरू अलिक कम देखिन्थ्यो भने मैले एउटा त सरहरूले चाहिँ यहाँ कतिको आफ्नो भूमिका निर्वाह गर्नुहुने रहेछ, अभिभावकहरूलाई कतिको जम्मा गर्नुहुने रहेछ भन्ने एउटा हेर्न पनि
ज्ञान हो। शिक्षा बिनाको मानिस जीवन पूर्ण हुन सक्दैन। मानिसलाई आफ्नो जीवनयापन गर्नका लागि तयार पार्ने प्रमुख माध्यम नै शिक्षा हो।
हामीले दिन खोजेको त्यो फुटाउनेवाला विद्यार्थी हामीलाई चाहिएको होइन।
खोजेको थिएँ। हेर्दाखेरि नतिजा राम्रो पाएको छ। उग्रचण्डी सम्पूर्ण परिवार टिमलाई नै हार्दिक धन्यवाद व्यक्त गर्दछु, किनभने यहाँको टिम वर्क भएको कारणले नै आजको उग्रचण्डीमा भएको कार्यक्रम सफल भएको छ।
अघि प्रतिबद्धता गरेका कुराहरू साँच्चै।
अब जस्तै शिक्षकहरूबाट मैले कतिपय चाहिँ तालिमको कुराहरू हामीले तालिम लिनुपर्छ। अहिलेसम्म मैले लगभग लगभग काम गरेको वडामै, म खुल्लायाम भन्नुपर्दाखेरि गाउँपालिकाको कर्मचारी, म गाउँपालिका बसेर काम गर्नुपर्ने व्यक्ति वडा नम्बर 1 मा आएर काम गरेको छु। वडा नम्बर 1 मा काम गर्दै गर्दाखेरि विभिन्न कुराहरूलाई चाहिँ ह्यान्डल गरेर बसेको छु। त्यो अनुसार चाहिँ लगभग लगभग 6 देखि 7 वर्ष भयो। यो चाहिँ हामीलाई आवश्यक छ है, यो तपाईँहरूले दिनुहोस् भनेर माग आएको होइन। यो तालिम पनि हामी आफैले नै विद्यालयमा पनि गएर दिउँ है। त्यहाँ चाहिँ के कुराहरू लुकेको हुनसक्छ, हामीले बल्ल गऱ्यो भने त्यसपछि लुकेको प्रतिभाहरू एक आपसमा निस्केर आउन सक्छ, त्यसलाई चाहिँ पछि अझ बृहत गर्न सकिन्छ भन्ने उद्देश्य पनि हो।
नभएको भए संसार अन्धकारभित्र गुन्जिरहन्थ्यो होला।
त्यो उद्देश्य अनुसार चाहिँ वडाले यी कार्यक्रमहरू डिजाइन गरेको छ र आगामी दिनहरूमा चाहिँ यहाँहरूले अझ हामीलाई यो चाहिँ आवश्यक थियो, तपाईँहरूले यो चाहिँ गरिदिनु भयो भने अझ राम्रो हुनेछ भनेर जुन वडामै आएर तपाईँहरूको टिम आएर नै हामीलाई यो आवश्यक छ, यसको लागि यहाँहरूले यतिसम्म मात्रै भयो भने, धेरै नसकेको पनि धेरै त आशा गर्दैन हामीले, तर यति मात्रै भए पनि हामीलाई बजेट चाहिँ विनियोजन गरिदिनु भयो भने एकदम राम्रो हुन्छ भनेर प्रस्तावहरू पनि आयो भने अझ वडा समितिले बजेटिङ, वडा पालिकाले चाहिँ बजेटका कुराहरू चाहिँ विनियोजन गर्न अझ सहज हुन्छ।
एउटा बालक
किनभने माग आएको हुँदैन, आफैले बुझेर हाल्दाखेरि कतिपय कार्यक्रमहरू चाहिँ गर्नलाई अलिकति नसकिने, जस्तै यही कार्यक्रम पनि हामीले गर्न नसकेला कि भन्ने कति चिन्ता थियो, तैपनि हामीले कार्यक्रम गर्न सफल भयौँ। अब कतिपय विद्यार्थीहरूमा, शिक्षकहरूमा मैले देखेको अब शिक्षकहरूले पढाउँदै गर्दाखेरिको कुराहरूलाई चाहिँ आज अझ अलि लम्ब्याउने भन्ने सोचेको थियो, अलि लम्ब्याउने समय पुगेन। त्यसअनुसार पनि जुन राजन सरले धेरै अझ क्लासमा टाइम लिनु पर्थ्यो जस्तो लाग्छ मलाई, अझै अलिक पुगेन कि जस्तो लाग्यो। किनभने मैले उहाँलाई चाहिँ सर यो कुरा पनि थप्दै गर्नुहोस् है भनेर पछाडिबाट भनी बसेको अवस्था थियो। जति विद्यालयमा शिक्षकले पढाउँदै गर्दाखेरिको कुरा उहाँले कसरी पढाइरहेको छ भन्ने कुरा सिक्नु भएको छ कि योभन्दा अगाडि उग्रचण्डीमा त धेरैले त सिकेकै छ, जानेकै छ, तर कतिपयले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसरी चाहिँ गर्नुपर्छ भन्ने अझ सिक्नु भएको छ कि त्यही भएर पनि यो कार्यक्रम अलि राम्रो पनि भएको छ। मैले एक दुईवटा चाहिँ नोट पनि गरेको छु, जस्तै अभिभावक हामीले भेला त गरिसकेको छौँ होइन, जुन नहोला कि भन्ने कुरा थियो त्यो भइसकेको छ। अझ यो विद्यालयमा चाहिँ मैले सरसर्ती हेर्दाखेरि व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको पदाधिकारीहरूमा चाहिँ अलिकति छरपष्ट जस्तै छ। उहाँहरूको अब कार्यव्यस्तता पनि होला। आजको कार्यक्रम एकदम महत्त्वपूर्ण थियो, उहाँहरू सबैजना चाहिँ यो कार्यक्रममा सहभागी हुन पाएको भए उहाँहरूले पनि यो कुरा चाहिँ हुनुपर्ने रहेछ, मैले पनि यो कुरा सिकेँ, अझ पनि यसलाई चाहिँ यस्तो काम चाहिँ गर्नु पायो भने हामीले सक्छौँ त आफै पनि गर्न सक्छौँ। कतिपय कुराहरू सबैलाई हार गुहार मागिरहनुपर्छ भन्ने पनि छैन नि, आफूसँग क्षमता हुनेसम्म त आफै पनि गर्न सकिन्छ कि, सबै कुरा मागेर मात्रै चलाउनुपर्छ भन्ने पनि छैन। कतिपय त आफूसँग भएको स्रोत साधनलाई प्रयोग गरेर भए पनि यी कुराहरूलाई चाहिँ गर्न सकिन्छ। अब अध्यक्षज्यूको पनि विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूसँग चिनाजान छ, सदस्यदेखि लिएर सबैको आफ्नो ठाउँमा चाहिँ चिनाजानको हिसाबले पनि हामीले सहयोग मागेर हुन्छ कि आफै आफै 2-4 हजार हालेर हुन्छ कि के गर्न सकिन्छ। जस्तै शिक्षकज्यूहरूले जति तालिम तालिम भनिरहनु भएको छ नि, पालिकाले दिन्छ, दिएन भने हामी वडाले दिन्छ, वडाले पनि दिन सकेन भने विद्यालयले नै ल त केही वातावरण सिर्जना गरेर कुन चाहिँ शिक्षकलाई के चाहिँ तालिमको आवश्यक छ त त्यो मनन गरेर दिन पायो भने अझ बेस्ट हुन्छ। बुलन्द आवाज लिडरसिप छनौटको लागि बुलन्द आवाज नै किन छनौट गरेको भन्दाखेरि योभन्दा विगतको दिनहरूमा पनि विभिन्न ठाउँमा जाँदाखेरि धेरै पत्रकार साथीहरूसँग त भेट भएन, दुई चारजनासँग भेट्दाखेरि यहाँको बोलाइ हेराइ हिँडाइ रहनसहन सिकाइदेखि लिएर धेरै परिवर्तन देखेको हुनाले यहाँ परिवर्तन ल्याउँछ भन्ने आशाले विश्वासले बुलन्द आवाजको टिमलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ। आगामी दिनहरूमा पनि हाम्रो वडा अध्यक्षज्यू एकदम पोजिटिभ हुनुहुन्छ, सँगसँगै गाउँपालिकाको टिम पनि पोजिटिभ हुनुहुन्छ। प्रस्ताव गरेको कतिपय कुरालाई चाहिँ मूल्याङ्कन गरेर यो गर्नु ठिक हो होइन, उहाँले पनि अझ विशिष्ट व्यक्तित्वहरूसँग सरसल्लाह गरेर यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यी कार्यक्रमहरू आयोजना गरेको छ। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हामीले आयोजना गर्नेछौँ। अझ यहाँहरूको प्रस्ताव आयो भने अझ राम्रोसँग हामीले कार्यक्रमहरू ल्याउन सहज हुन्छ भन्दै 15 गतेको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको सहभागिता गरे यहाँहरू सहभागी भइदिनु हुनका लागि विनम्र अनुरोध गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।